पढाइमा अब्बल बन्दै चेपाङ बालबालिका। चेपाङ समुदायका बालबालिकाले पछिल्लो समय उत्कृष्ट नतिजा हात पार्न थालेका छन्। चेपाङ बालबालिका मात्रै अध्ययनरत चितवनको राप्ती नगरपालिका 13 स्थित कान्देश्वरी आधारभूत विद्यालयले यस वर्षको कक्षा 8 को परीक्षामा पालिकाको उत्कृष्ट विद्यालय बन्न सफल भएको छ। कक्षा 8 मा अध्ययनरत सुरु गरेको पहिलो वर्षमा नै विद्यालय उत्कृष्ट बनेको हो। यहाँ आवासीय सुविधा सहितको विद्यालय स्थापना भएपछि चेपाङ समुदायका बालबालिका पढाइमा अब्बल बन्दै गएको विद्यालयका प्रधानाध्यापक बालकृष्ण थपलियाले बताएका छन्। शिक्षक, विद्यार्थी, अभिभावक र विभिन्न सङ्घ संस्थाको सहयोगमा विद्यालय उत्कृष्ट बनेको उनको भनाइरहेको छ। थपलियाका अनुसार यस वर्ष 13 जना विद्यार्थीले कक्षा 8 को परीक्षा दिएका थिए। त्यसमध्ये एकजनाले ए प्लस, 7 जनाले ए र 2 जनाले बी प्लस ल्याएका छन्। पहिलो वर्षमा नै यसरी उत्कृष्ट नतिजा ल्याउँदा निकै खुसी छाएको छ। शिक्षक र विद्यार्थीको अथक मेहनतले यहाँसम्म आइपुगेका हौँ उनले बारम्बार बताउँदै आएका छन्। चेपाङ बालबालिका मात्र अध्ययनरत यस विद्यालयको नतिजाले सबैलाई उत्साहित बनाएको भन्दै प्रधानाध्यापक थपलियाले आवासीय सुविधा सहित छात्रावास सञ्चालनले चेपाङ बालबालिकाको शिक्षामा सुधार देखिएको बताएका छन्। राप्ती नगरपालिकामा 27वटा सामुदायिक विद्यालय छन्। त्यसमध्ये कान्देश्वरी आधारभूत विद्यालयसहित 3वटा स्कुलले कक्षा 8 को परीक्षामा 100% नतिजा हासिल गरेको नगरपालिकाको शिक्षा शाखाकी प्राविधिक सहायक लक्ष्मी लामिछानेले बताएकी छन्। बजार क्षेत्रका विद्यालयसँगै विकटमा रहेको विद्यालयले पनि प्रतिस्पर्धा गर्न सक्छन् भन्ने उदाहरण कान्दाको विद्यालयमा बनेको उनले बताइन्। कान्दा चितवनको सबैभन्दा विकट ठाउँका रूपमा चिनिन्छ। सवारी साधन र बिजुली समेत नपुगेको यस ठाउँ शिक्षाको क्षेत्रमा रूपान्तरण हुँदै गइरहेको सीताबहादुर चेपाङ बताउँछन्। पछिल्लो समय बालबालिकामा पढाइप्रति लगाव बढेको भन्दै हरेक अभिभावकमा आफ्ना छोराछोरी स्कुल पठाउनु पर्ने धारणा विकास भएको उनले बताएका छन्। यहाँ पुग्न अझै पनि 2-3 घण्टा हिँड्नुपर्ने बाध्यता छ। कक्षा 8 उत्तीर्णपछि अन्य ठाउँमा जानुपर्ने बाध्यता रहिआएको छ। गरिबीका कारण यहाँका बालबालिकाले बीचमै पढाइ छाड्ने गर्छन्। पछिल्लो समय 8 कक्षा उत्तीर्ण बालबालिकालाई लक्ष्मी प्रतिष्ठानले काभ्रेमा सञ्चालन गरेको छात्रावासमा कक्षा 12 सम्म पढाउन लैजाने गरेका छन्। यहाँ 2072 साल अगाडि कक्षा 8 सम्म मात्रै अध्यापन हुने गरेको थियो। 2067मा एकै घरका 8 जनाले विषालु च्याउ खाएर ज्यान गुमाएपछि विभिन्न सङ्घ संस्था र राज्यको ध्यान केन्द्रित हुन थालेको छ। लक्ष्मी प्रतिष्ठान र मितेरी फाउन्डेसनले चेपाङ समुदायको उत्थान र बालबालिकाको शिक्षाका लागि काम गर्न थालेका छन्। स्कुलमा लक्ष्मी प्रतिष्ठानले छात्रावास सञ्चालन गरिदिएको छ भने फाउन्डेसनले 2 शिक्षकको व्यवस्था गरिदिएको कक्षा 8 सम्मको पढाइ सम्भव भएको हो। त्यसभन्दा अघि यहाँका अधिकांश बालबालिकाले कक्षा 3 पढेपछि बीचमै पढाइ छाड्ने गरेको थपलिया सुनाउँछन्। विभिन्न दाताको सहयोगमा कक्षा 8 सम्मको पढाइ गरे पनि दरबन्दी अभावका कारण कक्षा सञ्चालन गर्न समस्या आएको उनको भनाइ छ। निमावि तहमा 10 जना शिक्षकको दरबन्दी भए पनि अहिले 7 जनाको मात्र रहेको, साथै शौचालय पुस्तकालयको अभाव रहेको उनले गुनासो गरेका छन्। 50 जना विद्यार्थी पनि नहुने यस विद्यालयमा अहिले 150 जना पढिरहेका छन्।